हामीले भोटको दिनमा ग्लोभ लगाएर बस्यौँ कि? ग्लोभ लगाएर बस्यौँ, हामीले भोटै हालेनौँ कि? हामी सबैजनाले इमान्दारी साथ भन्नुपर्छ, कसै न कसै कुनै न कुनै राजनीतिक पार्टीलाई हामीले भोट हाल्यौँ। तपाईँ र मैले भोट हालेको राजनीतिक पार्टीले बनाएको नियम र कानुनले तपाईँ र मलाई डल्लो पारेर राखिदिएको छ। मैले अहिले बिहान सुन्दै थिएँ बाइबल सोसाइटीको बारेमा, जेएल भाइसँग कुरा गर्दै थिएँ, कुबेर भाइ यसपालि के हुन्छ, रिन्यू हुन्छ कि हुँदैन यसपालि बाइबल सोसाइटी दर्ता भएको छ। I don't know, निकै अप्ठ्यारो परेको छ, प्रार्थना गरिदिनुहोस्, निकै अप्ठ्यारो परेको छ। किनभने एनजिओ र आइएनजिओको रूपमा दर्ता भएको हरेकले घोक्रे ट्याग लगाउने यो सरकारको उसको नीति छ, उसको नियम छ, लगाइसक्यो। हामीले इलाम जिल्ला इसाई समाज दर्ता गर्नुको निम्ति सिडिओ कार्यालयमा प्रस्तुत गऱ्यौँ। सिडिओले भने अहिलेसम्म पत्रचार भएको छैन, इसाई भन्ने संस्था दर्ता हुँदैन। अब तपाईँले मैले भोट हालेको सरकार हो कि होइन? जुनसुकै पार्टी होस्, ती पार्टीहरूको तपाईँहरू मैले दर्ता, तपाईँले भोट हालेकै हो। अहिले पनि तपाईँहरू मैले कतिजना इसाईले पार्टी मेरो जाति हो भनेर हामीले पक्रेका छौँ। पार्टी जाति होइन, म त्यसको विरोधी हो। पार्टी जाति हुन सक्छ? पार्टी मेरो रगत होइन, जाति होइन। यदि कसैले पार्टीलाई जाति भनेर सम्झिन्छ भने राजनीतिक चेतना उसँग छैन, पोलिटिकल कन्सियसनेस लेस छ त्यो मान्छे। सिक्किमलाई हेर्न सक्छौँ हामी, सिक्किमलाई यदि सिक्किममा राम्रोसँगले प्रधान के अरे मुख्यमन्त्रीले काम गरेन भने त्यहाँका जनताहरू एक भएर अर्को मान्छेलाई दिन्छ, योग्य मानिसलाई दिन्छ। सिक्किमे जनताको जति पनि पोलिटिकल कन्सियसनेस हामीसँग छैन। फेरि पनि राजनीतिक प्रचार मैले गरिराखेको होइन प्रिय, किनभने इसाई समुदायको बिचमा यही त कमी छ, यही त कमजोरी छ। त्यसकारण हामी दुनियाँको खुट्टामा ढोक्न चाहन्छौँ, अहिलेसम्म हाम्रो ढोगाई सुनाइ भएको छैन, सुनाइ हुँदैछ। पूर्वबाट हामी 14 जना जति डेलिगेसन आयौँ, हामीले प्रचण्डलाई भेट्यौँ। अध्यक्षज्यू, कानुन बनिँदैछ, अपराध ऐनभित्र धर्मको महत्व पनि हालियो, त्यहाँ यस्तो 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 लेखिएको छ भनेर हामीले 1 घन्टा छलफल गरेको होइन। कुबेर भाइ यहाँ हुनुहुन्छ, राजकुमार भाइ हुनुहुन्छ, 1 घन्टा छलफल गऱ्यौँ हामी। उहाँले भन्नुभयो मेरो पार्टीले त्यसमा कहिले पनि त्यसमा मन्जुरी दिँदैन, हामी सही गर्दैन भन्नुभयो। उहाँकै पार्टीले लागू गर्यो त। बुझ्दै हुनुहुन्छ? हामीलाई आश्वासन दिनुभयो, स्पिकरलाई भेट्यौँ हामीले, सभामुखलाई भेट्यौँ हामीले, कसलाई भेटेनौँ हामी, सबैलाई भेट्यौँ। खै त हाम्रो सुनवाई भयो। हामीले सांसदलाई भेटेनौँ कि, प्रधानमन्त्रीलाई भेटेनौँ कि? अहिले पनि हामीले उहाँलाई ल्याएर मञ्चमा ल्याएर गलासम्म यहाँसम्म माला लाउने काम गरि नै राखेका छौँ। अब त्यो मूर्ति पूजा गर्न छोड्नुपर्छ, मेरो भनाइ त त्यो हो। अब त्यो मूर्ति पूजा गर्न अब छोड्नुपर्छ, मूर्ति पूजा गर्न छोड्नुपर्छ। अब तपाईँ र म अगाडि बढेर जानको निम्ति तपाईँहरू मेरो युनिटीलाई, एकतालाई बनाउनुपर्छ।
हालेलुया।
कसरी हामी त्यहाँ त्यो ठाउँमा पुग्छौँ? हामी जबसम्म तपाईँ र मेरो मानिस यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराई मधेस हिमाल पहाड कुना कन्दरैसम्म स्थापना भएका 30 लाख इसाई समुदायलाई इकट्ठा गरेर यिनीहरूको हक र अधिकारहरूलाई स्थापित गर्नुपर्छ भने जबसम्म तपाईँहरूले मेरो मान्छे त्यो शक्ति केन्द्रमा पुग्दैन, माखा मार्न सक्दैन। सक्छ माखा मार्न? माखा मार्न सक्दैन। निर्णय त त्यहाँ हुन्छ नि हाउसमा, त्यो हाउसमा गएर एकजना पनि गएर जबसम्म तपाईँले मेरो निम्ति एडभोकेसी गर्दैन तबसम्म माखा पनि मर्दैन। 30 लाख छ भने कमसेकम प्रयास गरौँ न, हरेक प्रदेशबाट दुई दुईजना तीन तीनजना पुर्याउँ त्यो ठाउँमा। केन्द्रको इलेक्सन हुँदाखेरि कमसेकम पनि 5जना पुर्याउँ हामी, 5जनासम्म पुर्याउँ। 5जना भनेको भोलिको त्यो निर्णायक ठाउँमा त्यहाँ पुग्नुपर्छ, कुनै न कुनै मन्त्री उसले हुनुपर्दछ त्यहाँनिर गएर। त्यो बेलामा सायद तपाईँलाई मेरो आवाज सुनाइ हुन्छ कि नेपाली इसाईहरूलाई, नेपालका इसाईहरूलाई एउटा कुनै न कुनै कानुन बनाएर त्यो कानुनको दायरामा ल्याएर उनीहरूलाई लिगालिटीमा लानुपर्छ भन्ने निर्णय घुँडा टेकेर गर्नुपर्ने दिन आउँछ कि आउँदैन भनेको हो। त्यसो भन्यो, कहिले कहिले समय हुँदाखेरि तपाईँहरू मैले त भन्छ पनि होला होइन, यसपालि मलाई अध्यक्ष बनाइदिनुहोस्, यसपालि मलाई महासचिव बनाइदिनुहोस्, मेरो नाम प्रस्ताव गरिदिनुहोस्, तपाईँले चाहिँ समर्थन गरेर ताली बजाइदिनुहोस्, भइहाल्छ नि हौ।
हाम्रो तरिकाहरू त त्यस्तै त छ नि, छैन त? तर तपाईँ र मैले महान मिसनरी पावलको जीवनी बारेमा उनले भनेका र उसका सोचका कुरा तपाईँ र मैले हेऱ्यौँ भने उसको निम्ति एक किन्ची पनि उसले मागेको छैन। उसले के भन्छ, मैले त मेरो हातले परिश्रम गरेर खाइराखेको छु, मेरो हातले परिश्रम गरेर खान्छु, मैले मागेको होइन। तर तिमीहरूले जुन वचन सुन्यौ, येशूलाई सुन्यौ, येशूलाई विश्वास गर्यौ, येशूमा जीवन पायौ, त्यो जीवन त ईश्वरीय जीवन, बहुमूल्य जीवन हो। त्यो जीवनलाई पक्रिराख, त्यो नछोड, त्यो नछोड, प्लिज नछोड। हो कि होइन भन्नुहोस् त? त्यसको निम्ति उसले बिन्ती गरे होइन। यो मान्छेले के साह्रो बिन्ती गरेको, बिन्तीले बिन्ती जुङ्गासँगै बिन्ती गर्छ यसले त के भएको भन्ने नेपाली उखानहरू छ। पावलले गरेको बिन्ती, पावलले गरेको आग्रह, पावलले गरेको बिन्ती र आग्रह मण्डलीका विश्वासीहरू, ख्रीष्टका मानिसहरूको विश्वासलाई बलियो बनाउनको निम्ति। एफिसी एक अध्यायमा डल्लै पढ्नुहोस्, तपाईँहरू मैले पढिराखेको कैयौँ त्यहाँबाट सिकाएका पनि छौँ तपाईँहरू मैले। त्यहाँ के भन्छ, हे एफिसीका मण्डलीका विश्वासीहरू हो, तिमीहरूको निम्ति तिमीहरूको विश्वासलाई देखेर म परमेश्वरलाई धन्यवाद दिनको लागि थामिन्न, म तिमीहरूको निम्ति घुँडा टेक्छु, प्रार्थनामा पितासँग घुँडा टेक्छु, तिमीहरूलाई अझ गहिरो शक्ति, गहिरो ज्ञान, बुद्धि, जान्ने ज्ञान परमेश्वरले दिउन् भनेर म तिमीहरूको निम्ति के गर्छु, प्रार्थनामा घुँडा टेक्छु। सायद हामीले धेरैचोटि आफ्नो निम्ति प्रार्थना गरेका छौँ, हे परमेश्वर रुपियाँ पैसाको खाँचो छ, मलाई दिनु पर्यो, मेरो सेवाकाईमा कमजोर भयो, मलाई दिनु पर्यो, त्यसरी पनि प्रार्थना गरेका छौँ होला हामीले। तर पावलको जस्तो ख्रीष्टप्रतिको मन, पावलको जस्तो चाहना र इच्छा उसको निम्ति होइन, तर मण्डली र मण्डलीका विश्वासीहरूको निम्ति ऊ मर्नु पनि तयारी भएको व्यक्ति देख्छौँ। अनि यहाँ हिजो हनु भाइले प्रचार गर्नुभएकोमा पनि म तपाईँलाई आग्रहपूर्वक बिन्ती गर्छु, बिन्ती, तपाईँहरू एकतामा बस्नुहोस्। एउटै परमेश्वर, एउटै प्रभु, एउटै पवित्र आत्मा, एउटै परमेश्वर, तपाईँहरू एउटै हो। एकताको बन्धनमा तिमीहरू के गर? परिश्रम गर। आत्मिक एकता राख्नलाई पवित्र आत्माको बन्धनमा परिश्रम गर। यो पावलको इच्छा हो। तपाईँ मेरो इच्छा के छ? नेपालका इसाई लिडरहरूको इच्छा के छ? अरूको भलाइको निम्ति, अरूको आत्मिक जीवनको वृद्धिको निम्ति, अरूको भौतिक जीवनको वृद्धिको निम्ति, अरूको उनीहरूको विश्वासको जीवन बलियो हुनको निम्ति, उनीहरूको घटी कमी र खाँचो आवश्यकताको निम्ति, अरूहरूको भलाइको निम्ति, अरूहरूलाई उचालेर त्यस ठाउँमा पुर्याउनुको निम्ति, अरूहरूको निम्ति तपाईँले मेरो चिन्ता, नेपालका इसाईहरूको चिन्ता कति छ, कति छ, कति चिन्ता छ, कति तपाईँले मैले घुँडा टेक्दाखेरि तपाईँले मेरो चिन्ता अरूको निम्ति चिन्ता गरेर कति आँसु बहायौँ हामीहरू। एकताको निम्ति, एकतामा आउन सक्ने निम्ति कति आँसु बहायौँ हामीले। धेरैचोटि हाम्रा आँसुहरू हाम्रो मिनिस्ट्रीको लागि, हाम्रो सेवाकाईको लागि, हाम्रा सङ्घ संस्थाको लागि हाम्रा आँसुहरू धेरैपल्ट झरेका छन्। नेपालका इसाईहरू तराई, मधेस, पहाड, हिमाल, कुना, कन्दरासम्म 20 लाख इसाईहरू भएका छन्। यी इसाईहरू एक हुनुपर्छ, एक हुनुपर्छ, एकताको साथमा अगाडि बढेर जानुपर्छ। उनीहरूको आत्मिक, शारीरिक, मानसिक, नैतिक, बौद्धिक वृद्धिको जीवनमा उहाँहरूको भलो कामको निम्ति अत्यन्तै बढी चिन्ता गर्नुपर्ने रहेछ पावलले। अहिले पढेको, अहिले यो फिलिपीको 2 अध्यायको 1 देखि लिएर 5 सम्म यहाँनिर दुई तिनवटा कुरा मात्रै तपाईँको बिचमा राख्छु। मेरो आनन्द पुरा गर भन्छ। मेरो आनन्द, पावल केले मात्रै आनन्दित बन्न सक्दो रहेछ? रुपियाँ पैसाले होइन प्रिय, मान मर्यादाले होइन रहेछ आनन्द। म आनन्दित त त्यसले मात्रै म आनन्दित बन्न सक्छु जुन कुराले मलाई आनन्द बनाउँछ, म आनन्दित हुन्छु। एउटै मनका, एउटै प्रेम र एउटै चित्तका भएर ख्रीष्टमा जिउन सिक, म आनन्दित हुन्छु।
म आनन्दित हुनेछु। केमा अरे? एउटै मनका, एउटै प्रेम र एउटै चित्तका भएर मेरो आनन्द पुरा। दुई पदमा। तेस्रोमा, नम्रतामा एउटाले अर्कोलाई श्रेष्ठ ठान म आनन्दित हुनेछु। हालेलुया। नम्रतामा एउटाले अर्कोलाई श्रेष्ठ ठान, एउटाले अर्कोलाई होच्याउने होइन, एउटाले अर्कोलाई गलत्याउने होइन, तर एउटाले अर्कोलाई के गर? श्रेष्ठ ठान। कहिले कहिले हामी कम्पिटिसन गर्छौँ, श्रेष्ठ म बाहेक अरू कोही छैन, सबैले मलाई नै श्रेष्ठ ठान्नुपर्छ, सबैले मलाई नै सुपर ठान्नुपर्छ। त्यसले गर्दा 30 लाख इसाईहरूलाई हामीले एकताको साथमा आज बढाएर लैजान सकेका छैनौँ र हामी कमजोर हुँदै गएका छौँ। हाम्रो कमजोरी दुष्टले थाहा पाए। यी नेपालका इसाईहरूको कमजोरी भनेको यिनीहरूको अनेकता नै हो, यिनीहरूको अनेकता नै हो। यही अनेकताको समयमा, यही बेलामा चाहिँ उनीहरूको घुँडा खुस्किने गरी हान्न पर्छ भनेर अब दुष्टले आफ्नो हतियार चलाउन थाल्यो। काहीँ कथाङ यस्तो खालको घटना नहोस् जो अहिले अन्य देशहरूमा घटिराखेको छ। हुन त हामी परीक्षा, जोखिम, खेदो, निन्दा, अपमानबाट नै मण्डली शक्तिशाली भएर निस्केर जाने हो, विजयी मण्डली भएर निस्केर जाने हो। तर त्यो पनि समय आउँछ, बाइबलले बताएको छ, त्यो पनि समय आउँछ। तर अहिलेको अनुग्रहको समयमा तपाईँले ख्रिस्ट येशूको सुसमाचारलाई पनि हिफाजत गरेर, उहाँको मण्डलीलाई पनि हिफाजत गरेर हामी पुग्नुपर्ने स्थानमा पुग्न नसकेको बेलामा त्यहाँ पुग्नको निम्ति तपाईँ र मेरो त्यो खालको पावलको जस्तो हृदय, पावलको जस्तो मन, पावलको जस्तो विचार तपाईँ नेपालको तपाईँ र म लिडर्सको बिचमा आवश्यकता छ, आवश्यकता छ। अनि उसले अझ भन्दै जान्छन् 4 पदमा, आफ्नै हित मात्र नखोज, आफ्नै हित मात्र नखोज, अरूको हितलाई पनि सम्मान गर। हालेलुया। किन तिमी आफ्नो हित मात्रै खोज्छौ? आफ्नो हित मात्रै नखोज, तर अरूको हितलाई पनि तिमीले सम्मान गर। अनि पावलले भन्छ, म यसैमा आनन्दित हुनेछु। हालेलुया। हामी पनि यी कुरामा आनन्दित हुन सिकी हेरौँ त। नेपालका लिडर्सहरूले, नेपालका अगुवाहरूले, सायद तपाईँ र म पहिलो पुस्ताको अगुवाहरू हौँ, दोस्रो पुस्तालाई यो छोडेर जानेछौँ। यसबाट परमेश्वरको महिमा हुनेछ। अनि उनले अर्को ठाउँमा चौथो नम्बरमा उनले भन्छन् 5 देखि 11 पदमा, तिमीहरूमा ख्रीष्टको मन होस्। हालेलुया। तिमीहरूमा कसको मन होस् अरे? येशू प्रभुको मन होस्। यदि तिमीहरूमा येशूको मनले स्थान पायो, येशूको मन भयो फेरिएर येशूको मन भयो भने, हे फिलिप्पीका मण्डलीका विश्वासीहरू, मेरो आनन्द यही नै हो। एउटा सक्षम, कुशल प्रभुमा समर्पित लिडरले भन्ने चाहिँ यही रहेछ। म पनि भर्खर भर्खर जान्दैछु, यही रहेछ। यसले मात्र तपाईँहरूमा एकताको सूत्रमा अगाडि बढेर जाँदा रहेछ। यो 6 देखि 7 11 पदसम्ममा येशूको मनको बारेमा बताएछ। म थोरै पढिदिन्छु तपाईँहरूलाई। 7 पददेखि, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जो हरेक नामभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक चिप्लोले परमेश्वर पितालाई महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता स्वीकार गर्नुपर्छ। हालेलुया। तपाईँ र मलाई, तपाईँ र मेरो गुरु मुक्तिदाताले सिकाएको कुरा यही रहेछ। तब त उहाँ महान अगुवा, महान शिक्षक, उद्धारकर्ता, मुक्तिदाता मात्र होइन, महान अगुवा जसले तपाईँ र मलाई उहाँले सिकाउनु भयो। बाइबल धर्मशास्त्रमा धेरै ठाउँमा परमेश्वरले अहङ्कारीहरूलाई घमण्डीहरूलाई खसाल्नुहुन्छ, नम्रहरूलाई उचाल्नुहुन्छ भनेर लेखिएको छ। यही पनि पावलले भन्दै जाँदा अघि मैले भनेको कुरामा तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। 3 स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई सम्मान गर, सत्कार गर। मैले लगाएको कपडाले मलाई आदर गर्छ, होइन? गर्दैन? तर मेरो कपडा थोरै दामको होस् कि धेरै दामको होस्, त्यसमा मतलब रहेन। मजाले सफा पानीमा मजाले धोएर आइरन गरेर चट्ट पारेर लगाएर तपाईँहरू बाहिर निस्क्यो भने त्यो कपडाले तपाईँलाई मेरो के गर्छ? आदर गर्छ कि गर्दैन? तपाईँलाई मलाई आदर गर्छ। मैले टी सर्ट सफासँग लगाएर आएको छु, मलाई यसले आदर गरेको छ। मैले लगाइसकेपछि घरमा गएर फुकालेर कुनामा फ्याँकिदिएँ। मलाई यो कपडाले आदर गर्छ भने मैले पनि यो कपडालाई के गर्नुपर्छ? आदर गर्नुपर्छ। मैले यसलाई धुनुपर्छ, ठिक ठाउँमा राख्नुपर्छ, आइरन गर्नुपर्छ, सेन्टहरू लगाएर राखिदिनुपर्छ, अनि मलाई यसले आदर गर्छ, मैले पनि आदर गर्नुपर्छ। अवश्य अवश्य तपाईँ र मैले एकले अर्कालाई त्यत्तिकै आदर गर्नुपर्छ। येशू प्रभुले त्यही त भन्नुभयो, मानिसहरूले तिमीलाई जे गरून् भन्ने इच्छा गर्छौ तिमीले पनि उनीहरूलाई त्यही गर। मलाई खराब गर भन्ने मान्छे को होला? कोही छैन। मलाई सबैले वाह वाह भन्नुहोस् भन्छ, राम्रो, कति राम्रो, आमा म क्या राम्रो। म यहाँ वचन बोल्दैछु, मेरो मनमा भित्र सोचेको होला दानियल सुब्बाले आज कस्तो प्रचार गर्यो, आमा म कस्तो डरलाग्दो प्रचार गर्यो भनेर मैले भित्र सोचिराखेको छु। यदि त्यसो हो भने परमेश्वरको महिमा हुँदैन, हुँदैन, कुनै दिनले पनि हुँदैन। म सुपर बन्नको निम्ति सबैको सामुन्ने म एकदम हाइलाइट भएर एकदम महान बन्नको निम्ति होइन, परमेश्वरको सेवाको निम्ति साक्षी र गवाही दिन म उठेको छु। म कमजोर दुर्बल मानिस, एउटा कमजोरले, एउटा बलियोले एउटा कमजोरलाई आदर गर्नुपर्छ, एउटा अगुवाले अर्को अगुवालाई आदर गर्नुपर्छ। तपाईँ मेरो गुरु मुक्तिदाताले भन्नुभयो, मत्ती सुसमाचार 10 अध्यायको 28 होला, 26-27 होला, अगमवक्ताले अगमवक्तालाई अगमवक्ता नै मानेर आदर गर्नेले अगमवक्ताको सम्मान पाउनेछ। हालेलुया। तपाईँ र म पास्टर, एउटा पास्टरले अर्को पास्टरलाई आदर गरौँ, एउटा लिडरले अर्को लिडरलाई आदर गरौँ, मुखले होइन व्यवहारले। जब हामी एउटाले अर्कोलाई आदर गर्छौँ हाम्रो एकता बनेछ। तर जब हामी एउटा पास्टरले अर्को पास्टरलाई हामी झार्न थाल्छौँ, गाली गर्न थाल्छौँ, निन्दा र अपमान गर्न थाल्छौँ, हामी पनि अपमानित हुनेछौँ, हाम्रो एकता बेकार भएर जानेछ। त्यही त आज नेपालका इसाईहरूको बिचमा त्यही भएको छ। मैले आज बिहान एउटा समाचार सुन्दै थिएँ, निकै दुःख लाग्यो, निकै निकै दुःख। त्यस्तो खालको लिडर्सहरू हामी छौँ यहाँ, कति छ मलाई थाहा भएन। जबसम्म हामी लिडर्सहरू बेलिएर पिसिएर परमेश्वरको वचनले पिसिएर हामी खाइँदैनौँ तबसम्म हाम्रो भौतिक शरीर हावी हुन्छ, हाम्रो भौतिक ज्ञान हावी हुन्छ, अनि त्यो अहङ्कारले हामी अहङ्कारमा उठ्छौँ, हाम्रो एकता बेकार हुन्छ, अनि त तपाईँहरू मेरो नोक्सान हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज नेपालका इसाईहरू कुना कप्चा बसेका, तराई मधेस हिमाल पहाडमा बसेकाहरू सबै लिडर्सलाई हेर्न चाहन्छन्, के छ, कस्तो छ, कहाँ छ, के गर्नु, यस्तो हुँदैछ, यस्तो हुँदैछ, यस्तो हुँदैछ। उनीहरू सबै निराश हुँदै गएका छन्। तपाईँहरू मैले कसरी उत्साहित तुल्याउने उनीहरूलाई? तपाईँहरू मैले एकता बनाउनै सक्दैनौँ। एकता बनाए भत्केर जान्छ, एउटाले बनायो अर्कोले भत्काउँछ, एउटाले बनायो अर्कोले भत्काउँछ, हामी भत्काउँदै जान्छौँ। अनि उनीहरूले कसरी भरोसा गर्न सक्छ? जसरी नेपालका जनताहरू नेपालको सरकारलाई हेरेर, परिवर्तन हेरेर नेपालका जनताहरू अति धेरै निराश छन्, अति धेरै। अनि त उनीहरू के भन्न थाले, राजा आओ देश बचाऊ भन्न थाले। बुझ्दै हुनुहुन्छ? एउटा ठुलो आन्दोलन आरम्भ पनि भयो काठमाडौँबाट। नेपाली इसाई जगतमा पनि त्यो कुरा आएको छ। कसको कुरा सुन्ने हामीले? कसको कुरा सुन्ने? एनसिएफएन को कुरा सुन्ने कि एनसिएस को कुरा सुन्ने कि महासङ्घको कुरा सुन्ने? कसको कुरा सुन्ने?
हामी कहाँ सुरक्षित हुन्छौँ? हामी कहाँ सुरक्षित हुन्छौँ? हामी कुन ठाउँमा सुरक्षित हुन्छौँ? त्यो आवाज सबै ठाउँमा आयो। तपाईँहरू मेरो उत्तर के छ अब? के हुन्छ? जो तपाईँहरू मैले नेतृत्व गरेर हिँडिरहेको छौँ, तपाईँहरू मेरो उत्तर के हुन सक्छ अब? बडा होसियारीको साथमा तपाईँहरू मैले उत्तर दिनुपर्ने छ। त्यसकारण हिजो बडा आनन्द लाग्यो हाम्रो वेदी सुविधाहरूले जुन प्रतिस्पर्धामा अगाडि बढ्नु भएको छ, तपाईँहरूले आत्मालोचना गर्नुपर्छ। नरिसाउनु होला, फेरि पनि सरी भन्छु म। कसको निम्ति? 20 लाख इसाई र परमेश्वरको महिमाको निम्ति आत्मालोचना गर्नुपर्छ। एक ठाउँमा बसेर यो तपाईँको चाहिँ नि, के भन्छ प्लेटफर्म, यो कमन प्लेटफर्ममा बसेर घुँडा टेकेर परमेश्वरसँग प्रार्थना गरेर हात मिलाएर उठेर ल 30 लाख इसाईहरूलाई अब हामी नेतृत्व दिनुपर्छ। आज नेपालका 30 लाख इसाईहरू नेतृत्वविहीन भएका छन्। कसले नेतृत्व दिने? कहाँ पुग्छ यो मण्डलीहरू? कहाँ जान्छौँ हामी? मण्डलीलाई बाहिरबाट पनि आक्रमण छ, भित्रबाट पनि आक्रमण छ। सबभन्दा खतरा भित्रबाट पनि आज मण्डलीहरूलाई आक्रमण भएको छ। भित्र र बाहिरको आक्रमणबाट नेपालका यति धेरै मण्डली जो परमेश्वरको अनुग्रहमा वृद्धि भएर गएका छौँ, प्रार्थनाको साथमा तपाईँ र मेरो कर्तव्य व्यवहारिक जीवनबाट परिवर्तन भएर यसलाई व्यवस्थापन गर्न सकेन भने धेरै देशहरूमा पहिला चर्च थियो, यहाँ चर्च छैन। मण्डली इतिहास पढाउनु हुने प्रोफेसरलाई थाहा हुनुपर्छ। पहिला धेरै चर्चहरू थियो ती देशहरूमा, त्यहाँ अब चर्च छैन। खैर ती चर्चहरू, त्यहाँ भएका चर्चहरू 200-300 वर्ष पुराना, 450 वर्ष पुराना चर्चहरू थिए। तपाईँहरू मेरो नेपालमा भएको चर्च 50 वर्ष, अहिले तपाईँहरू मैले 70 वर्ष भनौँ, 100 वर्ष पुरानो चर्च पनि छैन। अहिले नै विकृति विसङ्गति र अहिले नै तपाईँको यो खालको अवस्था पुग्यो भने 100 वर्षमा के हुन्छ? तपाईँहरू मैले अघि फर्स्ट जेनेरेसनका पास्टर तपाईँहरू म, पहिलो पुस्ताका अगुवा लिडर तपाईँहरू म। भोलिको निम्ति तपाईँहरू मैले यस देशका यति 30 लाख, 30 लाख, 20 लाख, 30 लाख इसाई र यति धेरै मण्डलीको निम्ति के चाहिँ तपाईँहरू मैले स्थापित गरेर जाँदैछौँ त? भोलिको पुस्ताले तपाईँहरू मेरो बारेमा लेख्दा के लेख्छन् उनीहरू? त्यसको धेरै ठुलो चिन्ता छ। मलाई आजकल चिन्ता लाग्न थालेको छ। 50 वर्ष, 60, 70 वर्ष नपुग्दाखेरि मण्डलीमा विकृति र विसङ्गतिहरू प्रवेश गरिसके। धेरैवटा चर्चहरू कम्युनिटी हल जस्तो हुँदै जाँदैछ। पुलपिटमा जाँदाखेरि मानिसहरूलाई डर लाग्न छोड्यो। यो पुलपिटमा उभिँदा त यहाँ पवित्र आत्माको आगो सल्कने ठाउँ हो। यहाँ आएर उभिँदा उभिएर बोल्दाखेरि त्यो बोल्ने मानिसको खुट्टा काम्नु पर्ने हो। तर आज पुलपिट कम्युनिटी हल जस्तो हुँदै गएको छ। मलाई थाहा छैन 100 वर्षमा तपाईँहरू मेरो देशको मण्डली कुन ठाउँमा कहाँ पुग्छ। त्यसको चिन्ता कसले गर्छ? त्यसको चिन्ता तपाईँहरू मैले गर्ने हो, तपाईँहरू लिडरले गर्ने हो। तपाईँहरू मेरो समुदायले मात्र होइन, तपाईँहरू मेरो टिमलाई मात्र होइन, राष्ट्रको मण्डलीलाई, राष्ट्रिय क्रिस्चियन समुदायलाई लिड गरेर जानुपर्ने अवस्था तपाईँहरू मैले आफैले सिर्जना गरेर जानुपर्छ। त्यो विचार, त्यो भावना जस्तो पावलको थियो। पावलले कसैको उसको निम्ति केही गरेन, केही गरेन उसको निम्ति। आज हाम्रो निम्ति, हाम्रो आफ्नै निम्ति गर्नको लागि हामी तछाड र मछाड भएर नेपालका लिडरहरू अगाडि बढेर गएका छौँ। होसियार गरौँ हामीहरू। नेपालका लिडरले होसियारी पनि गर्न जरुरत छ। तपाईँहरू मेरो प्रतिस्पर्धा के को निम्ति प्रतिस्पर्धा गर्दैछौँ? समुदायले तपाईँलाई मलाई कुन दृष्टिकोणले हेरिराखेको छ? हामी फैलिँदै जाँदैछौँ, तर अर्को कुन ठाउँमा हामी फैलाउँदै जाँदैछौँ? हाम्रो चिन्ता र फिक्री केमा लगाएका छौँ हामी? यी 30 लाख इसाईहरूमाथि हामीले चिन्ता फिक्री राखेर परमेश्वरको चरणमा लिएर जान सकेन र उचित उहाँको दृष्टिकोणमा उचित कुरालाई अगाडि बढाउन सकेन भने मैले अघि भने तपाईँले मैले ती मण्डली खोज्दाखेरि फेरि नपाइनु पनि सक्छौँ हामी। तपाईँले मेरो कारणबाट इजरायलीहरू 40 वर्षको यात्रामा किन विनाश भए? दुध र मह बग्ने देशमा प्रवेश गरेर किन विनाश भयो उनीहरू? परमेश्वरले गर्दा विनाश भएनन्, उनीहरूले आफ्नै कारणबाट विनाश भए। त्यसकारण हामी सचेत रहौँ। हाम्रो एकता केले अल्झायो?
हामी किन एक बन्न सकेनौँ? साम्प्रदायिक एकता भनेका छैनौँ हामी, डिनोमिनेसनल एकता भनेका छैनौँ। इसाई समाज, नेपाल क्रिस्चियन समाजको टेन्टेटिभ उसको आफ्ना नर्म्स र कन्डिसनहरू छन्, त्योभन्दा उसले दाहिने बायाँ जान हुँदैन। मैले अस्ति पनि हाम्रो जेनरल सेक्रेटरीलाई, अध्यक्षलाई भने, नेपाल क्रिस्चियन सोसाइटीले गर्ने काम के हो डिफाइन गरौँ। डिफाइन गरेर 1 2 3 4 5 यतिभन्दा अर्को काममा हात नहालौँ, किनभने यो राष्ट्रिय क्रिस्चियन समुदायको निम्ति एउटा विशेष कामको निम्ति अलग गरेर अगाडि बढेको एउटा सम्पूर्ण इसाई समुदायको लागि एउटा प्लेटफर्म हो। अहिलेको अवस्थामा, अहिलेको सिचुएसनमा 1 2 3 4 5 6 7 इस्युहरू छन्। ती इस्युहरू मध्येमा हाम्रो बिचमा एक ठाउँमा बसेर प्रार्थना गर्न सकिने प्रकारको अवस्था सिर्जना गरेर जाउँ। त्यो त अहिले भइराखेको छ। यहाँ हामी विभिन्न डिनोमिनेसनका चर्चहरू छौँ, एक ठाउँमा बसेका छौँ, एक ठाउँमा बसेर प्रेज एन्ड वर्सिप गरेका छौँ, प्रार्थना गरेका छौँ। यो एउटा महत्त्वपूर्ण पक्ष हो। पार्टिकुलर एउटा साम्प्रदायिक मण्डलीले बोलायो भने अरू कुनै पनि आउन सक्छ, तर नेपाल क्रिस्चियन समाज चाहिँ त्यस्तो खालको समाज हो। त्यस्तो खालको समाजलाई ठेट एकदम फ्याक्ट उसले आफ्नो गति पक्र्नुपर्छ। अनि यो एउटा नेसनल भोइस हो, इसाईहरूको लागि नेसनल भोइस, नेसनल भोइस, पीडामा परेका उत्पीडितहरूको निम्ति पनि यो एउटा भोइस बनोस्। किन हामीले आफ्नो निम्ति मात्र एडभोकेसी गर्ने? मानव अधिकारको निम्ति, हक र अधिकारको निम्ति, अरूको निम्ति पनि एडभोकेसी गर्ने किन नहौँ हामी? त्यस्तो खालको प्लेटफर्म बनाएर हामीले अगाडि बढाएर लैजानुको निम्ति एकसाथमा हामी सङ्गठित भएर जानुपर्दछ। फेरि पनि जान सकेनौँ भने, यस्तै रह्यो भने फेरि पनि हामी पछि पर्छौँ। एउटाले गर्दै जाने, अर्कोले छिछि छिछि यो के गरेको भन्दै जाने। त्योसँग पनि केही न केही मान्छे छन्, फेरि पनि त्यो संस्थामा पनि केही मानिसहरू छन्, यस संस्थामा पनि छन्, तर अब त्यहाँ पनि यहाँ पनि केही छन् भन्न नपर्ने प्रकारको अवस्था सिर्जना गरेर लानुको लागि तपाईँलाई मैले के कसरत गर्नुपर्ने? प्रभुमा, प्रभुमा। येशूले भन्नुभएको एउटा शब्द पढेर म सकिदिन्छु। लुका 6 अध्यायको 37-38 पद पढ्न मन लाग्यो मलाई, त त्यो चाहिँ पढेरै म छोडिदिन्छु। सरी, कति समय म माफ चाहन्छु यहाँहरूसँग। यहाँ यसरी भन्नुभयो प्रभुले, 37मा धेरै पढिसकेको तपाईँहरूले, तर अब यसलाई व्यावहारिक जीवनमा इम्प्लिमेन्टेसन गर्नुपर्ने हो। पढेर थ्योरीमा मात्रै काम छैन। अब अहिलेको इसाई अगुवाहरूको जीवनमा व्यावहारिक शिक्षा हुनु पर्यो, व्यावहारिकतामा हामी ढालिनु पर्यो। थुप्रै खालको थियोलोजी हुन्छ नि, अब यो थियोलोजी चाहिँ प्र्याक्टिकल थियोलोजी। नेपालका लिडरहरू प्र्याक्टिकल थियोलोजीमा कमी भएको छ। मिसियोलोजी भन्नु पर्दैन, थियोलोजीको बारेमा भन्नु पर्दैन, चटान फोर्नेहरू छ। प्र्याक्टिकल थियोलोजी चाहिँ अब तपाईँहरूलाई चाहिन्छ। व्यवहारिक शिक्षा, व्यवहारिक जीवन, व्यवहारिक जीवनशैली चाहिँ अब नेपालको अगुवाहरूको निम्ति अपरिहार्य छ। त यहाँ येशू प्रभुले भन्नुभयो, अरूको न्याय नगर, तिमीहरूको पनि न्याय गरिने छैन। अरूको न्याय नगर, तिम्रो पनि न्याय हुँदैन। अरूले औँला नठड्याऊ, तिमीलाई पनि औँला ठड्याउने छैन। येशूले भन्नुभएको सिद्धान्त व्यवहारिक जीवन, अरूलाई दोष नलगाऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। किन अरूलाई मात्रै दोष लगाउँछौ? अरूलाई दोष नलगाऊ, तिमी पनि दोषी ठहरिने छैनौ। अरूलाई दोष लगायो, तिमी पनि दोषी छौ। हिन्दीमा एउटा शब्द प्रख्यात छ, जैसा गुरु ऐसा चेला, दोनों नरक में ठेलम ठेला। उनले औँला ठडाए, मैले चाहिँ किन बाँकी राख्ने? म लिम्बूको छोरा, लिम्बूको छोराले त दिन्छ भने मैले दिइसक्ने, तर मैले त्यसलाई मारेको छु, ख्रिस्टमा मैले मारेको छु। बुझ्नुहुन्छ? नभए लिम्बूलाई चलाउनुहोस् त, एउटा शब्द भन्नुहोस् त, के भन्दो रहेछ? ठोकिदिन्छु भन्छ, अघि ठोकिसक्यो। काटिदिन्छु भन्छ, अघि काटेर दुई पक्रेर पठाइसक्यो, काटिदिन्छु भन्छ। तर ख्रिस्टमा परिवर्तन भएको जीवन येशूले दिनुभयो। त्यही त यहाँ प्रभुले भनिराख्नु भएको छ, तिमी किन अरूलाई दोषी ठहर्याउँछौ? दोषी नठहराऊ, तिमी पनि दोषी ठहरिने छैनौ। क्षमा गर र तिमीलाई पनि क्षमा गरिनेछ।
क्षमा गर र तिमीलाई पनि क्षमा गरेको छ। हालेलुया। एकताको अन्तिम कसी यही नै हो, योभन्दा अर्को कसी छैन। यही तपाईँहरूले विश्वास गरेर 30 लाख इसाई समुदायलाई नेतृत्व गरेर बरु म मरिदिन्छु, मरिदिन्छु, म एकतालाई बनाएर नेपालका इसाई समुदायलाई भौतिक रूपमा म निराश हुन दिन्न। मेरो जीवनमा मलाई चाहिएको गुण र चरित्र यतिमा बाँकी रहेछ, आज म त्यसलाई व्यावहारिक रूपबाट प्रयोग गर्छु। हालेलुया। कमिटमेन्ट चाहियो तपाईँहरूलाई, कमिटमेन्ट चाहियो। Commitment change the society, commitment change the person. आज तपाईँहरूमा त्यो कमिटमेन्ट चाहियो। हामीसँग कमिटमेन्ट छैन। त्यो नम्रताको हृदय, जो येशूको हृदय तपाईँ ममा छ भने तपाईँ मैले यो व्यवहारिक रूपबाट हामी यो गर्नेछौँ। त्यो बेलामा तपाईँ र मेरो दुश्मन कोही हुने छैन। तपाईँ र मेरो कुरा काट्ने मान्छे कोही हुँदैन। न त म उसको कुरा काट्छु, न त तपाईँ उसको कुरा काट्नुहुन्छ। हामी सबै ख्रिस्टमा एक भएर यी 30 लाख इसाई समुदायको हक र हित स्थापित नहुन्जेलसम्म हामी अगाडि बढ्छौँ। पावलले त्यही भने, यसो गर्यो भने म आनन्दित हुन्छु है। हामी त्यसो भन्न सकौँ, तपाईँले यसो गर्नुभयो भने म आनन्दित हुन सक्छु। एफिसी 4 अध्यायको 1 पदमा आग्रहपूर्वक बिन्ती गर्छु, आग्रहपूर्वक बिन्ती गर्छु, तपाईँहरू एकतामा, ख्रिस्टको एकतामा बलियो हुनुहोस्, ख्रिस्टको एकतामा बलियो हुनुहोस्। त्यहाँ त्यति मात्र भनेको छैन, ख्रिस्टको नम्रतालाई धारण गर पनि भनेको छ। त्यति मात्र भनेको छैन, तिमीहरूलाई पवित्र आत्माको वरदान दिएको छ। पवित्र आत्माको वरदान तिमीहरूलाई बहादुर हुनुको लागि, नाम कमाउनुको लागि दिएको होइन, ख्रिस्टको देह निर्माण गर्नुको निम्ति दिएको। ख्रिस्टको देह निर्माण गर पवित्र आत्माको वरदानद्वारा। त्यति मात्र भनेको छैन, तिमीहरूले ख्रिस्टको प्रेमको बन्धनमा बाँधिएर एउटै यो किन किन के को लागि, यो नेपाल क्रिस्चियन सोसाइटी चाहिँ किन किन के को लागि, यसको लागि धेरै बहस गरिसकेका छौँ हामीले। यो आरम्भको दिनदेखि आजसम्म म पनि लगातार योसँग छु। धेरैपल्ट यसलाई हामीले एउटा चौतारीको रूपमा बहस गऱ्यौँ, अम्ब्रेलाको रूपमा बहस गऱ्यौँ, कार्पेटको रूपमा हामीले बहस गऱ्यौँ, अनि एउटा प्लेटफर्मको रूपमा हामीले बहस गऱ्यौँ। धेरै बहस गऱ्यौँ हामीले। के हुन सक्छ, के गर्दा ठिक हुन्छ, कसरी हामी ठिक प्रकारले अगाडि बढ्छौँ। हामी सबैजनाको चाहना एकसाथ भएर हामी अगाडि बढौँ, एक भएर अगाडि बढौँ, जो अहिले यो प्रसङ्गले बताइराखेको छ। समाजका दाजुभाइहरू एकसाथमा एकै ठाउँमा भएर बस्नु कति मनोहर हुन्छ। यो हामी सबैजनाको दर्शन हो। नेपालका सबै मण्डली, विभिन्न मण्डली, साम्प्रदायिक मण्डली, स्वतन्त्र मण्डली, सङ्घ संस्थाको र हामी पर्सनल व्यक्तिगत पनि हामी सबैजनाको एउटा दर्शन, नेपाललाई हामी जितौँ, नेपाललाई सुसमाचारमा जितौँ र नेपाललाई सुसमाचारमा जितेर यो देशको अवस्थालाई हामी परमेश्वरको अनुग्रहमा एउटा ठुलो आशिष र अनुग्रहमा परिवर्तन गरौँ। अनि सँगसँगै यो देशका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले येशू ख्रिस्टलाई चिनुन्। हामी मात्रै स्वर्गमा किन जाने, हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हामीसँगै परमेश्वरको घरमा, त्यो अनन्तको घरमा रहुन् भन्ने हाम्रो बोझो दर्शनको साथमा हामी एकसाथमा यस्तो अझ प्रभावकारी, अझ परिमार्जित रूपबाट हामी एकमुष्ट एकसाथमा अगाडि बढौँ भनेर यो आरम्भ भयो। 23 वर्ष भयो हामी। यो बेलामा मैले केही कुराहरू भन्न उचित ठानेको छु। मैले धेरैचोटि भन्दै पनि आएको छु। हामी अघि मैले सुरुमा प्रयोग गरेको शब्द पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली, तराई मधेस, पहाड हिमाल कुना कन्दरासम्म हामी अत्यन्तै तीव्रताका साथमा फैलिएर गएका छौँ। अब गन्ती गर्नै सक्न छोड्यौँ हामी। कसले गन्ती गर्छ? यहाँ हामी कोही पनि भन्न सक्दैनौँ यति छौँ भनेर। हामी कसैले पनि यसको गन्ती गरेर गणना बताउन नसक्ने अवस्थामा हामी पुगेका छौँ। के यति नै मात्रै हो त हाम्रो जिम्मेवारी? यतिमै मात्र हामी सन्तुष्ट छौँ त? यति नै मात्रै हो हाम्रो काम?
हामीले सुसमाचार प्रचार गर्यौँ, पवित्र आत्माले काम गर्नुभयो, मानिसहरूले प्रभुलाई विश्वास गरे, दिन प्रतिदिन मण्डली वृद्धि हुँदै गए र हामी माथि हिमाल कुना कन्दरासम्मै उहाँको मण्डली, क्रिस्चियन मण्डली स्थापना गर्न हामी सफल भयौँ। अब एउटाले अर्कोलाई चिन्न पनि सक्दैनौँ, हामी चिन्न पनि नसक्ने भयौँ हामी, होइन? यहाँ धेरैजना सिनियर लिडरहरू, नेपालका अग्रजहरू, पुराना अग्रजहरू यहाँ हुनुहुन्न, सायद नयाँहरूले हामी चिन्न पनि सक्दैनौँ। पुराना अग्रजहरू यहाँ आउनु भएको छ कतिजनाहरू हामी चिन्न सक्दैनौँ, को कहाँ छन् के छन् भन्ने चिन्न पनि सक्नु छोडियो, गन्ती गर्न पनि सक्नु छोडियो। अब यस अवस्थामा आइपुग्दाखेरि अबको हाम्रो जिम्मेवारी के हुन्छ? हाम्रो जिम्मेवारी के छ? हाम्रो जिम्मेवारी यतिमै मात्र हामी सन्तुष्ट भएर संसारको मानिसहरूले नेपाल चाहिँ एकदम तीव्रताको साथमा मण्डली स्थापना भएर वृद्धि भएर चाहिँ गएको एउटा देश हो। यो देशका नेताहरूले पनि भन्न थाले। हिजो हामीले चर्चा धेरै गऱ्यौँ, हामीले एकजना नेतालाई भेटेर आयौँ, उहाँले चर्चा गर्नुभयो नेपालमा किन यति धेरै तीव्रताका साथमा मण्डली क्रिस्चियनहरू किन वृद्धि भयो। उहाँहरूलाई पनि थाहा छ नेपालमा तीव्रताका साथमा इसाईहरू वृद्धि भए भनेर, तर उहाँहरूलाई पनि थाहा छ तीव्रताका साथमा वृद्धि भएर यिनीहरू व्यवस्थित छन् कि छैनन् भन्ने पनि थाहा छ उनीहरूलाई। फेरि के हामी तीव्रताका साथमा वृद्धि भएर दिन दोगुना रात चौगुनाको दरले वृद्धि भएर मात्रै हामी इनफ हुन्छ, हामी सन्तुष्ट हुन्छौँ? सायद हामी सन्तुष्ट हुन सक्दैनौँ। अब हामी पूर्व मेची, पश्चिम महाकाली, तराई, मधेस, हिमाल, पहाडको कुना कन्दरासम्मै गन्ती गर्न नसकिने प्रकारको परमेश्वरका जनहरू भयौँ। अब यसलाई व्यवस्थित गर्न जरुरत छ कि छैन? हामी व्यवस्थित हुन जरुरत छ कि छैन? त्यही व्यवस्थित हुनको लागि होला यो हाम्रो नेपाल क्रिस्चियन सोसाइटी त्यसको निम्ति फ्रन्ट साइडमा आएको छ। यो स्थापना भएको दिनदेखि बहस चलेको छ, हामी एकतामा आउनुपर्छ, एकतामा आउनुपर्छ, हाम्रो एकता, यो एकतामा आउनुपर्छ भनेको चाहिँ साम्प्रदायिक एकता होइनन् होला, डिनोमिनेसनल एकताहरू होइनन् होला, तर यो विशुद्ध इसाई एकता होला। त्यो हामीले बुझेका इसाई एकता होला। त्यो इसाई एकताको लागि हामीले यसलाई प्रयास गरेर अहिले 23 वर्ष बितेर गयो। तर जति हामी एकतामा भएर बलियो हुनुपर्ने हो त्यतिसम्म हामी पुग्न सकेका छैनौँ, हामी पुगिसकेका छैनौँ, पुग्न सकेका छैनौँ। अहिले आज यो अधिवेशन हुँदैछ यहाँ, यो अधिवेशनमा कमसेकम पनि 7वटा प्रदेशबाट, 7वटा प्रदेशका 72वटा जिल्लाबाट आउने प्रतिनिधिहरू सायद यति मात्रै हुँदैन होला। जिल्ला वाइजमा, प्रदेश वाइजमा सङ्घ संस्थालाई मात्र पनि प्रतिनिधित्वको रूपमा, प्रतिनिधिको रूपमा बोलायो भने यहाँ 500 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता हुनुपर्ने थियो। यहाँ हामी त्यति किन पुग्न सकेनौँ? त्यति किन हुन सकेनौँ? हामी 20 लाख इसाईहरू छौँ, हामीहरू 30 लाख इसाईहरू छौँ। ती 30 लाख इसाईहरूलाई प्रतिनिधित्व गर्ने नेतृत्वहरू, अगुवाहरू यति नै हौँ त हामीहरू? यतिले मात्रै हामी बलिया हुन सक्छौँ त? यतिले मात्रै हामी व्यवस्थित हुन सक्छौँ त? मलाई लाग्छ अझै हामी जुन प्रकारले व्यवस्थित भएर अझै हाम्रो एकतालाई बलियो बनाउनु पर्ने हो, अझै हामीसँग कसरत गर्न बाँकी नै छ, मलाई त्यस्तो लाग्छ। त्यो कुराहरू राजनीतिक पार्टीका नेताहरूले, राज्य सञ्चालन गर्ने संस्थाले बुझेको छ, जानेको छ। 20 लाख 30 लाखसम्म इसाई समुदाय वृद्धि भएर गए तापनि उनीहरूको बिचमा एकता बलियो भइसकेको छैन। अब यो एकतालाई बलियो नहुँदै गर्दाखेरि यिनीहरूलाई कसरी छिन्नभिन्न बनाउन सकिन्छ, यिनीहरूलाई कसरी कमजोर बनाउन सकिन्छ, यो तीव्रताको साथमा मण्डली वृद्धि भएर जाँदै गर्दाखेरि यसलाई कसरी चाहिँ हामीले अझ यसलाई रोक्न सकिन्छ भन्ने कुरा त अब सरकार पनि लागेकै देखिन्छ। गणतन्त्र स्थापना भइसकेपछि आएको अहिलेको परिमार्जित अहिलेको नयाँ संरचना बनेको संविधानले हामीलाई घोक्रेठेक लगाएर हामीलाई बन्धनमा पारिदिए त्यसको मतलब के हुन्छ? अब अहिले क्वेसन एनजिओ आइएनजिओलाई ठेगाना लाउँदै गइराखेको देखिन्छ। राज्य पक्षले हाम्रो एकतालाई सिध्याउनुको निम्ति अगाडि बढेको देखिन्छ, ऐन कानुनै अगाडि बढेको देखिन्छ।
तीव्रताको साथमा एग्रेसिभ भएर अगाडि बढेको देखिन्छ। अनि अन्य समुदायहरू, जो अन्य समुदायहरू तपाईँहरू मेरो विरुद्धमा अहिले अझ उनीहरू एग्रेसिभ भएर लागिराखेका छन्। यसरी चारै दिशाबाट नेपालका इसाई समुदायहरूलाई घेरा साँगुर्याउँदै ल्याउँदाखेरि तपाईँले मेरो जिम्मेवारी के हुन्छ? तपाईँले मेरो सोच के हुन्छ? तपाईँहरू मेरो नेपालका 30 लाख इसाईहरू, 20 लाख इसाईहरूको एकता के हुन्छ? हामीले कसरी सोचिराखेका छौँ? हामी कसरी हिँडिराखेका छौँ? हामीले यसको निम्ति समीक्षा गर्ने हो कि नेपालका इसाई अगुवाहरूले, लिडर्सहरूले समीक्षा गर्ने हो कि आत्मालोचना गर्ने हो कि यसको निम्ति प्रभुसँग बसेर प्रभुसँग प्रार्थना गर्ने हो कि? हामीले अहिलेसम्म परमेश्वरको वचन सुन्दा एकताकै बारेमा सुनिराखेका छौँ। हिजो हाम्रो पास्टर, आदरणीय पास्टर हनोकज्यूले एफिसी 4 अध्यायबाट उहाँले प्रचार गर्नुभएको थियो, एकताकै बारेमा प्रचार गर्नुभएको थियो। यो एकताको बारेमा प्रचार गरेर अगाडि बढेको अहिले 23 वर्ष भयो। अहिलेसम्म पनि हामी एकदम मजबुतसँगले साँच्चीकै एकताको साथ साथमा हामी अगाडि बढ्न सक्ने अवस्था पुगिराखेका छैनौँ। किन? केले अल्झायो? कि हामी सुतिरहेका छौँ कि हामीले केले चाहिँ के कुराले अप्ठ्यारो पारेको? मैले अर्को कुरा पनि भन्न चाहन्छु। फेरि पास्टर दानिश सुब्बाले राजनीतिको कुरा गरे नभन्नु होला, म खुलेर भन्छु, खुलेर कुरा गर्छु। तपाईँलाई मेरो लागि आलोचना गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, त्योसँग म मेरो पर्सनली केही मलाई अप्ठ्यारो छैन, तर म खुलेर कुरा गर्छु। नेपालमा 30 लाख इसाई छौँ भने, 30 लाख इसाई छौँ भने आज एकजना पनि सांसदमा हाम्रो मान्छे किन छैन? प्रदेश नम्बर 1 मा 1600 मण्डली छौँ भने प्रदेश नम्बर 1 को इलेक्सनमा एकजना पनि सांसदमा किन छैन? किन छैन? राजनीति गर्नु पाप हो, राजनीति गर्नु पाप हो। राजनीति सम्बन्ध यहाँ राजनीति शास्त्र पढेका पनि हुनुहुन्छ। राजनीति सम्बन्धमा म तालिम पनि दिने मान्छे हो, तालिम पनि दिन्छु म। What is the politics? राजनीति भनेको क्या हो? तपाईँहरूमा राजनीति अन्तर्गतमा छौँ कि छैनौँ? हामी यहाँ स्वर्गमा त छैनौँ, हामी स्वर्गमा स्वर्गदूतहरूसँग हामी छैनौँ, हामी यो भौतिक संसारमा छौँ। भौतिक संसारमा भौतिक शरीर पनि छ। परमेश्वरले हामीलाई त्यो यो देशको अधिकार पनि दिनुभएको छ, यो देशको सक्कली नागरिक पनि हौँ हामी। के तपाईँहरूमा राजनीतिबाट अछुतो छौँ? छैनौँ। किनभने राजनीति भनेको राज्यलाई सञ्चालन गर्ने व्यवस्था हो, राज्यलाई सञ्चालन गर्ने व्यवस्था हो। त्यही राजनीतिबाट आएको व्यवस्थाबाट सञ्चालन गरेर त्यसले नीति नियम र कानुनहरू बनाएको छ। जुन कानुन नीति नियमभन्दा बाहिर गयो भने राष्ट्रद्रोही हुन्छ, तपाईँहरूमा जेलमा जानुपर्छ। पालन गर्नुपर्छ कि पर्दैन? अनि तपाईँ स्वर्ग राजनीति कुरा गऱ्यो भने नर्क जान्छ भन्ने सुनिन्छ कहिले कहिले। उहिले थियो त्यो, उहिले नै भनिन्थ्यो त्यो कुरा। अब हामी चेतनशील भयौँ, हामी आत्मिक जीवनमा चेतनशील भयौँ, हामी भौतिक जीवनमा पनि चेतनशील भयौँ, हामी बौद्धिक जीवनमा पनि चेतनशील भयौँ। त्यसकारण एउटा इसाई यो देशको सक्कली नागरिकको उसको जिम्मेवारी के हुन्छ? सक्कली नागरिकको जिम्मेवारी यो देशलाई शान्त र समृद्ध बनाउनुको निम्ति उसको भूमिका हुनु पर्दैन? त्यो ठाउँमा बसेर उसले ती सबै कुरालाई अगाडि बढाएर लैजानु पर्दैन? के उसको जिम्मेवारी दायित्व होइन? उसको दायित्व नै हो। जबसम्म प्रभु येशू ख्रीष्टको आगमन हुँदैन तबसम्म तपाईँहरू मेरो दायित्व परमेश्वरको राज्य वृद्धि गर्नु र परमेश्वरले दिएको राज्यको व्यवस्थापन गर्नु पनि इसाईहरूको दायित्व हुन्छ। त्यसो भने तपाईँहरूमा 20 लाख इसाईहरूले हामीले भोट कहाँ हाल्यौँ? प्रेम बन्धनमा बाँधिएर एउटा सुगठित मण्डली स्थापना गर्न सक्छ। बलियो मात्र होइन, नेपालको क्रिस्चियनहरूको एकता बलियो मात्र होइन, सुगठित पनि हुन जरुरी छ, सुगठित हुन पनि जरुरी छ। लुका 6 अध्यायको 37 पद आज तपाईँहरू मेरो निम्ति, मेरो पनि निम्ति यो वचन म यहाँ सबैजनाको लागि छोड्छु। धन्यवाद। परमेश्वरले आशिष दियोस्। आमेन। महासभाका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, नेपालका विभिन्न मण्डलीबाट पाल्न भएका आदरणीय पास्टर गुरुजनहरू, विभिन्न इसाई समाजबाट जिल्ला, नगर, प्रदेश र विभिन्न सङ्घ संस्थाबाट पाल्न भएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। नेपाल क्रिस्चियन समाज स्थापना भएको 23 वर्ष भएछ। अब केही सालपछि यसले 25 वर्षको सिल्भर जुब्ली एउटा ऐतिहासिक मोडमा पुग्न लागेको छ। हामी गौरव गर्छौँ, परमेश्वरलाई महिमा चढाउँछौँ। यो देशको मण्डली स्थापनाको इतिहास त्यति धेरै लामो छैन, लगभग 70तिर पुगिराखेको होला। 70 वर्ष एउटा चर्चले 70 वर्षको सेन्टिनरी पनि मनाएको पाइन्छ। त्यसले गर्दा यो 70 वर्षको परमेश्वरको अचम्मको काम हामीले अनुभूति गरिराखेका छौँ, महसुस गरिराखेका छौँ। यो 70 वर्षको अवधिभित्रमा यो देशमा परमेश्वरले कति महान काम गर्नुभयो। म उत्तर पूर्व भारतमा सेवाकाई गर्दै थिएँ। 46 सालको जनआन्दोलन आरम्भ भएको थियो, त्यो 90तिरको कुरा हो। मैले प्रभुलाई उत्तर पूर्व भारतको मणिपुरमा विश्वास गरेको थिएँ। एउटा सानो स्कुलमा पढाउने काम गर्थेँ। जब मैले प्रभुलाई पाएँ, मेरो जीवन परिवर्तन भयो। मैले उहाँको राज्यमा सुसमाचार प्रचार गर्ने, नेपालीहरूलाई ख्रीष्टमा ल्याउने परमेश्वरले मलाई दर्शन दिनुभयो, बोलाउनु भयो, सेवाकाई गरेँ। 90तिर उहाँले मलाई नेपालमा आफ्नै देशमा फर्केर जा भन्नुभयो। धेरै लामो प्रार्थना गरेँ। धेरै लामो प्रार्थनापछि परमेश्वरले मलाई नेपालमा 46 सालमा पठाउनु भयो। 47 सालमा नयाँ संविधान बन्यो, बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको स्थापना भयो। त्यो बेलामा आउँदाखेरि अहिले लगभग 29 वर्ष हुन लाग्यो, त्यति धेरै इसाईहरू नेपालमा थिएन। नेपालको ऐतिहासिक प्रजातान्त्रिक आन्दोलन, प्रजातान्त्रिक परिवर्तन सँगसँगै परमेश्वरले यो देशको थोरै इसाईहरूलाई पवित्र आत्माले चलाउनु भयो। अहिले अब यो बेलामा मैले सम्झन्छु, यो 29 वर्षको अवधिभित्रमा परमेश्वरले यो देशमा यति अद्भुत काम गर्नुभयो। पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म, तराई, मधेस, पहाड, कुना कन्दरासम्मै उहाँको राज्य फैलिएको छ, मण्डलीहरू स्थापना भएका छन्। मलाई यस्तो लाग्छ, अब नेपालको कुनै पनि सहरहरू, कुनै पनि नगरपालिकाहरू, कुनै पनि गाउँहरू खाली छैनन् जहाँ इसाईहरू, परमेश्वरका मानिसहरू रहँदैन। सुदूरपश्चिमको बारेमा मैले सोधिराखेको थिएँ। सुदूरपश्चिमबाट धेरैजना प्रभुका दासहरू यो सभामा पनि आउनु भएको छ। सुदूरपश्चिम कति विकट ठाउँ हो, ती विकट ठाउँहरूमा पनि परमेश्वरको आत्माले काम गर्नुभयो, मण्डलीहरू स्थापना भएका छन्। मलाई लाग्छ अब यो देशमा एउटा उथाल पुथाल पवित्र आत्मा परमेश्वरले ल्याउनु भयो। यो उथाल पुथालको अवस्थामा हामी बृहत रूपबाट दिन दोगुना रात चौगुनाको दरले हामी वृद्धि भइराखेका छौँ। अर्थात् परमेश्वरको राज्य वृद्धि भइराखेको छ। हामीले हिजो पनि सुन्दै थियौँ, नेपाल मण्डली सुसमाचार मण्डली स्थापनाको लागि तीव्रताका साथमा अगाडि बढ्ने देशहरूमध्ये नेपाल पहिलो हो भनेर। अवश्य पनि हामी सबैजनाले महसुस गरेकै छौँ, हामीलाई त्यो लागेकै छ। अवश्य परमेश्वरले अद्भुत कामहरू सबै ठाउँमा, सबै समुदायको बिचमा, अर्थात् सबै मण्डलीहरूको बिचमा, मण्डली समुदायको बिचमा अद्भुत रूपबाट परमेश्वरले आफ्नो काम गर्नुभएको छ। अनि हामीले कहिले कहिले डाटाहरू पनि बताउने गरेका छौँ। मैले एउटा ठुलो सभामा 2 वर्ष 3 वर्ष अगाडि नेपालमा कति इसाई छन् भन्ने बारेमा सिलगढीको मिटिङमा बताएको थिएँ। त्यो दोस्रो मिटिङ यहाँ अस्ति काठमाडौँमा सम्पन्न भयो। मैले सोधिरहेको थिएँ नेपालका अग्रजहरूलाई, कति अन्दाजमा कति इसाई छौँ होला नेपालमा? कसैले 15 लाख भन्नुभयो, कसैले 20 लाख भन्नुभयो, कसैले 25 लाख भन्नुभयो, कसैले 30 लाख भन्नुभयो। अनि 30 लाख भन्नेमा हामी कति सहमति पुग्यौँ? सहमति पुग्यौँ भने मैले अन्दाजकै भरमा हामी लगभग 30 लाख इसाईहरू छौँ भनेर चाहिँ भनिदिएँ। मलाई थाहा छैन एक्ज्याक्ट डाटा कति छ, कसले डाटा सङ्कलन गरेको छ मलाई थाहा छैन। अहिले यहाँ आदरणीय अग्रजहरूलाई मैले सोधेँ भने पश्चिमाञ्चलमा कति छन्, माध्यमाञ्चलमा कति छन्, पूर्वाञ्चलमा कति छन्, समग्र नेपालमा हामी कति छौँ? हामी डाटा सङ्कलन गर्नै नसक्ने अवस्थामा छौँ। मैले कहिले कहिले त्यसो भन्ने गर्छु, किन डाटा सङ्कलन गर्न सक्दैनौँ? हामीले डाटा सङ्कलन गर्नुको लागि हामीलाई 6 महिना लाग्ला, 1 वर्ष लाग्ला। 6 महिना 1 वर्षभित्रमा हजारौँ मानिसहरूले येशूलाई विश्वास गरिसकेका हुन्छन्। डाटा सङ्कलन गर्न नै हामीलाई असम्भव छ। त्यसले गर्दा कति छौँ कति छौँ हामी छौँ, तर परमेश्वरको आत्माले हामीलाई बृहत रूपबाट यो देशमा चलाउनु भएको छ। हामी अत्यन्तै उत्साहित छौँ, हामी एक्साइटेड छौँ। म दुईपल्ट अमेरिका पुगेर आएँ। धेरैजना साथीहरू अमेरिका गएर आउनुभयो। धेरैजना मित्रहरूले नेपालमा कति विश्वासी छन् भनेर मलाई सोध्नुभयो। मैले भने नेपालमा 25 देखि 30 लाख इसाई छौँ हामीहरू। बडा अचम्मित हुनुभयो उहाँहरू, छक्कै पर्नुभयो। सायद तपाईँहरूले पनि आफ्नो मित्रहरूलाई भन्नुभयो होला, छक्कै पर्नु भएको छ। त्यसो भने त अब 10 वर्षभित्र, 15 वर्षभित्रमा नेपालको 3 करोड मान्छे सबै विश्वासी हुन्छन् होला। हालेलुया। हाम्रो उद्देश्य त हो नेपालका 3 करोड मानिसहरूले येशूलाई चिन्नुपर्छ। 3 करोड मानिसहरूले यो देशमा महान परिवर्तन आउँछ, महान परिवर्तन आउँछ भने देशको जनताहरूले आशा गरेको, चाहेको कुरो आउँछ भने त्यो बेलामा मात्रै आउँछ। त्यसले मात्रै त्यो महान परिवर्तन चाहिँ त्यति बेला मात्रै हुन्छ। त्यस प्रकारले मैले सेयरिङ पनि गरेको थिएँ, तपाईँहरूले सेयरिङ गर्नुभयो होला। यही अवस्थामा, यही रफ्तारमा नेपालका मण्डलीहरू हामी अगाडि बढ्यो भने अवश्य पनि हामी त्यो ठाउँमा पुग्नलाई धेरै समय लाग्ने छैन। हामी उत्साहित छौँ। मैले अघि भने हामी एक्साइटेड छौँ। मैले यहाँनिर नेपालमा काम गर्ने सङ्घ संस्थालाई सोधेँ भने उहाँको डेटामा अझ तीव्रताका साथमा वृद्धि भएको त झन् राम्रोसँगले उहाँलाई थाहा भएको होला। त्यसले पनि हामी नेपालको पूर्व मेची पश्चिम महाकालीसम्म, तराई मधेस पहाड हिमाल हिमाल कुना कन्दरेसम्म हामी पुगिसकेका छौँ। हाम्रो पूर्वाञ्चल धावा सुसमाचार धावा एउटा धावा थियो। पूर्वाञ्चलमा भएको जिल्लाहरू 16वटा जिल्लामा लगभग 39 लाख मानिसहरू बसोबासो गर्छन्। तिनीहरूको बिचमा सुसमाचारमा पुग्नको निम्ति भनेर हामी कम्मर कसेर लागेका थियौँ। हाम्रो आदरणीय पास्टर दाजु यहाँ बस्नु भएको छ, परशु गुरुङ, पूर्वबाट आउनुहुने थुप्रैजनालाई थाहा छ, सङ्घ संस्थालाई थाहा छ। नभए हामी हाम्रो धावाबाट पूर्व नेपालमा भएका लगभग 46 लाख 16वटा जिल्लामा हामी पुग्यौँ। मलाई लाग्छ अहिले पूर्व नेपाल अहिले प्रदेश नम्बर 1 भयो, जिल्लाहरू घटेर अहिले 14वटा जिल्ला भयो। सायद मलाई लाग्छ यी 16वटा जिल्लामा अहिले लगभग 1600 भन्दा बढी मण्डलीहरू स्थापना भएका छन्। परमेश्वरको नाउँको स्तुति होस्। प्रदेश नम्बर 1 को कुनै यस्तो गाउँ छैन जहाँ इसाई नै छैन। हरेक जिल्लामा पूर्व के अरे प्रदेश नम्बर 1 मा भएका हरेक जिल्लामा इसाई समाजहरू छन्।
हरेक नगरमा इसाई समाजहरू छन्, हरेक इकाइमा, एरियामा इसाई समाजहरू छन्। यसरी प्रदेश नम्बर 1 लाई मात्रै हामीले राम्रोसँगले हेर्ने हो भने, यही रफ्तारमा गयो भने एक दिन हामी त्यो उत्सव मनाउनेछौँ। यो देशले येशू प्रभुको सुसमाचारद्वारा काँचुली फेरेको हुनेछ। मानिसहरू आत्मिक जीवनमा समृद्ध र भौतिक जीवनमा अत्यन्तै समृद्ध नेपाल त्यो बेला मात्रै हुन सक्नेछ। र त्यसको निम्ति प्रार्थनाका साथमा हामी अगाडि बढिराखेका छौँ। यस कामको निम्ति अझ तीव्रताका साथमा, अझ व्यवस्थित रूपबाट, अझ हामी परिमार्जित हुँदै अगाडि बढ्दै जानको लागि हामीलाई नेपालमा भएका साम्प्रदायिक मण्डलीहरू, स्वतन्त्र मण्डलीहरू, मण्डली समूहहरू, सङ्घ संस्थाहरू हामी एकसाथमा बढेर परमेश्वरको राज्य विस्तारको लागि अगाडि बढौँ। त्यसको निम्ति हामीलाई एउटा ठाउँ चाहियो। सायद हाम्रो भाइ तीर्थ यहाँ हुनुहुन्छ, हिजो पनि उहाँले बताउनु भयो, संस्थापक अध्यक्ष पनि भन्यौँ। कसैले कसैलाई परमेश्वरले दर्शन दिनुहुन्छ अनि त्यो दर्शन चाहिँ एक्सटेन्ड भएर जान्छ, एक्सप्लोज भएर जान्छ। त्यो दर्शन कसैले कसैलाई दिनुभयो, धेरैले दर्शन दियो, तर त्यो दर्शन चाहिँ एकजनाले बाहिर ल्याइदियो, त्यसलाई हामीले सम्पूर्ण रूपबाट एउटै दर्शन, हामी सबैको दर्शन बनाएर सायद यो नेपाल क्रिस्चियन सोसाइटी चाहिँ त्यही दर्शनको एउटा प्रतीकको रूपमा आज यहाँ आइपुगेको छ।